यहाँहरू सम्पूर्णमा नमस्कार। म तपाईहरूले नै माया गर्नुभएको कलाकार बुद्धि श्रेष्ठ। तपाईहरूले मैले अभिनय गरेको सिरियलहरू त धेरै नै हेरिरहनु भएको छ। त्यही क्रममा मैले काम गर्दै जाने क्रममा यो जमुना सिरियलमा आएर पनि मैले काम गर्ने अवसर पाएको छु। सर्वप्रथम त जमुना सिरियल टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बाँकी रह्यो यहाँहरूको हातमा। दर्शक हाम्रो भगवान हुनुहुन्छ। भगवानले हामीलाई आशीर्वाद जति दिनुहुन्छ त्यति नै हामीलाई ऊर्जा मिल्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले पक्कै पनि अन्य सिरियलहरूलाई जस्तै यो जमुना सिरियललाई पनि अत्याधिक माया गर्नुहुनेछ, साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा लिएको छु। नेपाल आरती फिल्म्स युट्युब च्यानल मार्फत हरेक हप्ताको बुधबार प्रसारण हुँदै गरेको यो जमुना सिरियललाई यहाँहरूले लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। र अर्को कुरा, यो भिडियो निरन्तर हेर्नका लागि हजुरहरूले सब्सक्राइब भने पक्कै गर्नुपर्ने हुनेछ है त हजुर। ल, तपाईँहरूको माया नै हाम्रो लागि आशीर्वाद हुनेछ। नमस्ते।
जमुना, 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 हिँडाइ एउटै, बाटो एउटै, एउटै माटो पनि, आमा एउटै, काखा एउटै, भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै, एकअर्काको छाया, एउटी रुँदा अर्की रुन्थ्यौ, थियो अनमोल माया। भाग्य रेखा कटिएको मान्छे, करी मैले ढाँटिएको मान्छे, किन भेदभाव मेरो यो जीवनमा, यही कुरा सधैँ खेलिरहन्छ मनमा। आफ्नै ठान्छ मनले, छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना, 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 जमुना। जमुना।
तिमी फेरि रोयौ होइन? त्यही बहिनीको लागि कति आँसु बगाउँछौ। मलाई थाहा छ, पक्कै पनि तिमी त्यही बहिनीको कारणले रोइरहेकी छौ।
होइन बुढा, हेर्नु न, आज मालती आएकी थिई, ए मुनालाई फोन लगाइदिए भनी। मैले मेरो नम्बरबाट फोन लगाइदिएको, तर त्यसले त मेरो नम्बरै ब्ल्याकलिस्टमा राखिदिएकी रहेछ। त्यसले किन त्यस्तो गरेकी होली? बरु त्यसलाई मसँग बोल्न मन थिएन भने दिदी तँसँग बोल्न मन छैन, मलाई फोन नगर भनेकी भए भइहालेको थियो नि। त्यो देखेर त झन् आज मलाई एकदमै नरमाइलो लागिरहेको छ। मलाई त बहिनीले कति टाढाको पो सोचेकी रहेछ, आफ्नो नभएर को हो को पराई जस्तो पो बनाई।
ए बाबा, खालि त्यो बहिनीको कुरा नगर त, छोडिदेऊ त्यसको कुरा। उसले तिमीलाई टाढा बनाई भन्दैमा ऊ बिना तिमी बाँच्नै नसक्ने हो र? खालि उसैलाई सम्झेको छ, रोएको छ। यही एउटा कुरा तिमीलाई कति पटक सम्झाउनु? यो कुराले त मलाई तिमीसँग रिस उठ्न थालिसक्यो। 24 घन्टा तिमी उसैलाई सम्झेर रोएर बस, अनि थला परेपछि औषधि गरेन नभन नि। उसै त गाउँलेले 1 रुपियाँ ऋण पत्याउँदैनन्, झन् तिमी भने लापरवाही गर्छौ। जेसुकै गर भनेको कहिले मान्ने होइन।
त्यही त, मेरो दाइ त कति बुझ्ने छ क्या।
बच्चैदेखि हो नि म त, है आमा?
जय साहब, एकचोटि गाडी रोक्नु त। ए छोरी, हेर त, ऊ दिदी भिनाजु काम गरिरहेका छन् बारीमा, एकचोटि बोलाएर जाउँ न।
ह्या पर्दैन बा पर्दैन। अहिले हामीलाई यहाँ दिदी भेनाजुले देखे भने हामी यहाँ आएको कुरा थाहा पाउँछन्, अनि उनीहरूकोमा पसेनन् भनेर रिसाउँछन्, अनि नाना भाती कुरा सुनाउन थाल्छन्। खै किन हो किन, आजभोलि हाम्रो दिदी एकदम एकोहोरी भएकी छे, कसैसँग मिल्न नखोज्ने। जाउँ हिँड्नुहोस् बुढा। रोक्नु रोक्नु बुढो, मेरो साथी रहेछ। मालती,
यमुना,
म तेरो गाउँतिर घुम्न आउँदैछु भन्ने कुरा तैँले कसरी थाहा पाइस्? फोन गरेकी थिइस् र मलाई?
अँ, गरेको थिएँ। तँ यहाँतिर घुम्न आउने कुरा त मलाई थाहा थिएन, तर तेरो बिहे भइसकेको कुरा त मलाई पहिला नै थाहा थियो। त्यही भएर मैले दिदीलाई नम्बर मागेर तँलाई फोन गरेको हो।
ए तेरो भेनाजु।
भिनाजु नमस्ते, आरामै हुनुहुन्छ?
म ठिकै छु।
ए ल ल, त्यसो भए फोन गर्दै गर्न मलाई। तँसँग भेटेर एकदमै खुसी लाग्यो।
त्यसो भए हिँड्न त जाउँ, यसो घरतिर गएर खाजासाजा खाएर जालिस् नि।
होइन होइन, अहिले हामी परिवार सबै छौँ, फेरि ढिलो पनि भइरहेको छ। भोक त लाग्न त लागिरहेको छ, तर यसो बाहिरतिर होटलमा गएर खाजासाजा खाएर जान्छौँ।
भोक लागेको भए मलाई यहाँ बनाउन पठाएको भए भइहाल्थ्यो नि।
होइन होइन, तँलाई पनि के दुःख दिनु भनेर हो। फेरि हामी यहाँ घुम्न आएको कुरा दिदीलाई त भनेको छैन भने तँलाई त कसरी भनौँ र?
तिमीहरू यहाँ घुम्न आएको कुरा दिदीलाई थाहा छैन?
अह, दिदीलाई थाहा छैन। ल मालती, अहिले हामीलाई अलि ढिला पनि भइरहेको छ, भेट्दै गरौँला नि है।
यो यामुनालाई पनि कति हतार हुन्छ, बल्ल बल्ल यत्रो समयपछि भेट भएको छ, त्यो पनि बिहे भइसकेपछि। सम्झनाको लागि एउटा फोटो त खिचौँ। ल आइज, एउटा फोटो खिचौँ।
ल जान्छौँ है।
हस्
हस्, जान्छौँ है त।
हस्।
होइन, यो जमुना र यामुनाको सम्बन्ध त बिग्रेकै रहेछ है क्या हो। यता मैले फोन गर्दा चाहिँ लाग्ने, तर जमुना दिदीको फोनबाट फोन गर्दा चाहिँ नलाग्ने। दिदीको मोबाइल नम्बर त यसले ब्लक लिस्टमा राखिदिएकी रहेछ। यहाँ आउँदाखेरि पनि दिदीलाई कुनै खबर पनि गरिन, मलाई चाहिँ भेटेर गए। त्यो जमुना दिदी चाहिँ पहिला मेरो बहिनी भनेर एकदमै माया गरेर हैरान थियो। मेरो बहिनी यस्तो उस्तो भनेर खुब गाउँभरि फुर्ती लगाउँथिन्। बहिनीलाई मैले यति धेरै माया गर्छु भन्थिन्। तिनलाई यिनीहरू यहाँ आएको कुरा सुनाइदिनु पर्यो। तर यामुनाले त म यहाँ आएको कुरा दिदीलाई नभनै भनेकी थिए, तर म त भन्छु।
काम पनि कहिले नसकिने भयो, के गर्नु?
पानी पर्ला जस्तो गरेको छ, बारी काम अझै बाँकी छ।
पानीले त दुःख दिने भयो। ढिला बारीको काम कसरी गर्नु?
त्यही त।
ए दिदी, तपाईँलाई भेट्नु पर्ने थियो, झनै बाटैमा भेट भयो।
हो र मालती, के थियो र?
दिदी, यामुनाहरू त यहाँ नजिकै घुम्न आएका रहेछन् नि, साथमा बा र आमा पनि थिए।
हो र?
फेरि भन्नु त, को को आएको थियो रे?
सबै आएका थिए, बा, आमा, तपाईँको साली अनि उसका श्रीमान पनि थिए, अनि तपाईँको सालो बाबु पनि थिए।
कसरी थाहा भयो तिमीलाई? हँ,
कस्तो कसरी थाहा भयो भन्नुहुन्छ तपाईँ पनि? मेरो यामुनासँग बाटोमा भेट भएको थियो, मैले खाजासाजा खाएर घर जाऊ भनेको मानेनन्। कतै होटेलतिर खाजा खान्छौँ अनि घर जान्छौँ भनेर उनीहरू गए।
कहाँ हुन्छ, तिमी पनि नचाहिने कुरा गर्दै रहेछौ। उनीहरू यो बाटो आएको भए म कहाँ नपसिकन जाँदै जान्थेनन्। झन् बा र आमा पनि आएको भए त मलाई नबोलाइकन यहाँबाट जाँदै जानुहुन्थेन।
ए दिदी, तपाईँलाई मेरो कुरा कस्तो विश्वास नलागेको भने? यदि विश्वास लाग्दैन भने मेरो मोबाइलमा भर्खर खिचेको फोटो छ, ल हेर्नुहोस् त, यो फोटो खिचेको धेरै समय पनि भएको छैन। म घर त पुगेको छैन, यही लुगामा छु।
अनि मालती, तिमीलाई मेरो बारेमा केही भनेनन्?
अह, केही भन्नु, तपाईँको त केही कुरै गरेनन्, मलाई भेटे अनि गइहाले। ल दिदी, हुन त यमुनाले यो सब कुरा दिदीलाई नभनै भनेकी थिए, तर तपाईँ आफ्नै मान्छे भएर मैले नभनिकन बस्नै सकिनँ। हुन्छ, अहिले अलि म हतारमा छु, जान्छु है।
हुँदा हुँदा मेरो घरको छेउछाउ घुम्न आएर पनि मलाई नबोलाइकन गए। ल ठिकै छ, त्यो यमुनाको बुढाबुढी त मसँग रिसाएका थिए, तर ती बाआमा त मसँग रिसाएका थिएनन् नि। बाआमाले त मलाई एकचोटि बोलाएर जानु पर्थ्यो नि। मलाई वास्तै गरेनन् कसैले पनि। फेरि आउने जाने बाटो पनि यही हो। कतिखेर गए कतिखेर आए मलाई थाहा नै भएन। मैले देख्दा पनि देखिनँ। यही बाटो हिँडेर पनि मलाई नबोलाइकन गए। म तिनीहरूको सन्तान होइन र? मलाई कतिसम्म अर्घेलो ठानेका।
ए बाबा, तिमी खालि त्यही कुरा सम्झिराख्छौ के? यो मालती नकचरी बेहोरा सकेकी छ के? त्यो मालतीलाई आजै हामीलाई यो सबै कुरा सुनाउनु पर्छ त? पक्कै पनि हामीलाई तनाव होस् भनेर त्यसले यो कुरा सुनाउन आएकी हुनुपर्छ। त्यो मालती पनि कहाँ गतिली छ र? तिमीलाई उस्काउन आइरहन्छ। तिम्रो मन पनि यति कमलो छ, त्यसले जे जे भन्छ त्यही सम्झेर रोएर बस्छौ। ल हिँड, बाटोमा बसेर रुनु हुँदैन, घर हिँड।
बुढा कस्तो रमाइलो ठाउँ है। ए कान्छा जा भित्र गएर चिया पकाएर लिएर आइज।
हजुर।
खाजा त टन्न खाइयो, चिया नखाएको कस्तो तलतल लाग्यो। एक कप चिया त घरकै खानु पर्यो।
हुन्छ।
जा।
बुवामा एकचोटि उता हिँड्नु न, तपाईँहरूसँग एउटा सल्लाह गर्नु छ।
किन के भयो?
होइन, कुरो के हो छोरी, यहीँ भन न। दाइ चिया पकाउनु गएको, ज्वाइँ एकजना हुनुहुन्छ, ज्वाइँले सुन्दा के फरक पर्छ र? भन छोरी, यहीँ के हो कुरा?
होइन के बा, ज्वाइँलाई पछि भन्दै गरौँला, अहिले चाहिँ हिँड्नु न उतापट्टि। हिँड्नु न भनेको। जाउँ न जाउँ, तपाईँ एकछिन बस्दै गर्नु ल।
ल
ल हुन्छ।
कहाँ हो? आउनु त बुढा।
आमा सुन्नु न, अस्ति दाइ र म मोबाइल किन्न जाँदाखेरि दाइले भनेको थियो त्यसले त एकजना केटीलाई मन पराएको छ अरे।
होइन, के भनेको छोरी तिमीले?
हो बा हो, तर तपाईँहरू आत्तिनु पर्दैन। आजकलको जमानामा सबैको लभ परेकै हुन्छ। फेरि भोलि तपाईँहरू आफैले रोजेर बिहे गरिदिँदाखेरि दिदीको जस्तै हालत हुनसक्छ। तपाईँहरूले दिदीको बिहे गरिदिँदा अब हेर्नुहोस् त दिदीको हालत कस्तो छ। मैले आफू खुसी बिहे गर्दा मेरो जीवन कस्तो रमाइलो चलेको छ। धन सम्पत्ति भने धन सम्पत्ति छ, असल श्रीमान भने असल श्रीमान हुनुहुन्छ, मायाको कुनै कमी नै छैन। तिमीलाई नपाए म मर्छु भनेर बिहे गर्नुभएको हो। मलाई त मेरो श्रीमानले एकदमै माया गर्नुहुन्छ, मलाई त घरमा रानी बनाएर राख्नुभएको छ। तपाईँहरू आफैले केटा खोजेर दिदीको बिहे गरिदिँदा उहाँको जीवन त्यस्तो नर्क जस्तो भएको छ। अब दाईको पनि त्यस्तै हालत त बनाउनु भएन नि। अब दाई आफैले मन पराइसकेपछि हामीले भन्ने बाटो के छ? तपाईँहरू आफै भन्नुहोस् त।
छोरी, तिम्रो दाइले मन पराएको केटी को हो, कहाँ की हो, हामीले चिनेकै छैनौँ। फेरि जातभात मिल्छ कि मिल्दैन, त्यसै बिहे गरौँ भनेर हुन्छ?
आमा यो जातभातको कुरा नगर्नु है, मलाई त एकदमै रिस उठ्छ भने। अहिलेको जमानामा आएर जात मिलिराख्नु पर्दैन के, मन मिलेपछि कुरै सक्यो नि। तपाईँहरूले उसलाई चिन्नुहुन्न, तर मैले चाहिँ भेटिसकेकी छु। केटी एकदमै ठिक छ। दाइले भनिसकेपछि मैले उसँग भेटेर सल्लाह पनि गरिसकेँ। फेरि उसको घरमा अन्त्य बिहे गरिदिने कुरा चलिरहेको छ अरे। केही गरी फ्याट्टै अन्त्य बिहे भइहाल्यो भने त दाइले त जे पनि गर्न सक्छ। आजभोलिको केटाकेटीहरूको त भरै हुँदैन, मायामा बिछोड भएपछि त जे पनि गर्न सक्छन्। फेरि भोलि दाइले पनि बुद्धि बिगारेर तलमाथि केही गरिहाल्यो भने चाहिँ के गर्ने? अब मेरो बिहे भइसकेपछि पनि तपाईँहरूले मलाई खोसेर ल्याउनु भयो। त्यति बेला मेरो बुढालाई कति तनाव भएको थियो। केही गरी म तपाईँहरूको कुरा सुनेर नफर्केको भए उहाँ त झुन्डेरै मर्नुहुन्थ्यो। तपाईँहरूको ज्वाइँले मलाई धेरै माया गर्नुहुन्छ। म बिहे गरेर गइसकेपछि घरको रेखदेख गर्ने मान्छे पनि कोही छैन। अब त तपाईँहरू पनि बुढाबुढी हुनुभयो, दाइ पनि अल्लारे नै छ। अब दाइको बिहे गरिदिउँ। बिहे गरिदिइसकेपछि त तपाईँहरूलाई सघाउने हेरचाह गर्ने मान्छे पनि हुन्छ। दाइलाई पनि त्यसैले तह लगाउँछ, त्यो त्यत्तिकै डुलेर हिँड्न पनि पाउँदैन अनि आफ्नो जिम्मेवारी पनि आफै बोध गर्छ। अहिले यत्तिकै खालि कामै नगरिकन हिँडिरहेको छ। तपाईँहरूले कमाइदिनु भएको छ, खाएको छ, बसेको छ। अहिले त मैले दाइलाई माया गरेर अलिअलि खर्च पनि दिने गरेकी छु। यत्तिकै डुलेर हिँडेर खान पुगेको छ, दुःख केही गर्नै परेको छैन। अब बिहे गरिदिइसकेपछि बा बुढीलाई लिपस्टिक किनिदिनु पर्यो, आमा बुढीलाई पेटीकोट किनिदिनु पर्यो भनेर पैसा मागिराख्न पनि लाज हुन्छ। त्यसपछि त त्यसले आफै कमाउन थाल्छ। त्यही भएर बा आमा मैले भनेको मान्नुहोस्, दाइको र त्यो केटीको बिहे गराइदिउँ।
कहाँ बिहे गर्ने कुरा गरे छोरी? अहिले त यो बिहे गर्ने कुरा गर्दै नगर।
ऋणमाथि ऋणै थपिया, अब कमाइ धमाइ केही छैन। बिहे गर्ने भनिसकेपछि 2-4 तोला सुन किन्नै पर्यो। अहिले चाहिँ 2-4 वर्ष दाइको बिहे गर्ने कुरै नगर, हामी बिहे गर्न सक्दैनौँ अहिले।
बा, तपाईँ त्यसको तनावै नलिनु न, मेरै गहना लगाएर मैले नै बिहे गरिदिन्छु। तर बिहे चाहिँ मन्दिरमा लगेर साटकसुटुक्क गर्नुपर्छ। तपाईँहरूले हुन्न नाइ यताउति केही भन्न पाउनुहुन्न। यहाँ मैले भनेको कुरा हुँदैन भने त म पनि माइत साइत फर्केर पनि आउँदिनँ। मैले मेरो खर्चले दाइको बिहे गरिदिन्छु भन्दा पनि तपाईँहरूलाई के को टाउको दुखाइ? तपाईँहरू चुप्प लागेर बस्नुहोस्, दाइको बिहे अब जसरी भए पनि गरिदिने हो। ल हिँड्नुहोस् घर, ज्वाइँ त्यहाँ कुरिरहनु भएको छ।
ज्वाइँ साहब चिया लिनु।
ए हस्,
अनि ज्वाइँ साहब खै त बा आमा बहिनी कता गए?
खै एउटा खुसुक्क सल्लाह छ भनेर यमुनाले उता लिएर गएकी थिइन्।
पक्कै पनि बहिनीले बा आमासँग मेरै बिहेको कुरा गर्नलाई उता लिएर गएकी हुन सक्छ, तर बा आमालाई पो के भन्ने हुन्? मलाई त कस्तो डर लागिरहेको छ।